हाम्रो चाहिँ यो स्लो डाउनमा सहकारीको ठुलो रोल छ। हेर्नुहोस्, सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ। एकदम ग्रासरुटमा हामीले अब राज्यको संविधानले नै तीन खम्बे अर्थनीति र एउटा खम्बा सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो। अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे, तर कतिपय सहकारीहरू ब्याङ्क जस्तो गरेर अघि बढे, जसलाई राष्ट्र ब्याङ्कले त आजभन्दा 30औँ वर्ष अगाडिदेखि हामीले यी संस्था रेगुलेटेड हुनुपर्छ भन्दै आयौँ र सेकेन्ड टियर इन्स्टिट्युसनको कन्सेप्ट हामीले आजभन्दा 20औँ वर्ष अगाडिदेखि बहस गर्दै आयौँ कि यिनको सुपरभिजनको लागि एउटा विशिष्टीकृत दोस्रो दर्जाको सुपरभिजन निकाय चाहिन्छ, त्यो मार्फत सुपरभिजन गर्नुपर्छ भन्दै आयौँ। यो सन्दर्भमा हामीले स्पष्ट रूपमा नेपाल सरकार समक्ष हाम्रो रायहरू राखेका छौँ र यो साल चाहिँ कमसेकम एग्रेसिभली हामीले अघिल्लै साल गरौँ भने हो सकिएन, अघिल्लो सालको बजेटमा पनि परेको थियो विशिष्टीकृत संस्था बनाउने भन्ने सन्दर्भमा हामीले दुईवटा क्याटेगोरी स्पष्ट छुट्याएका छौँ। प्रब्लम इन्स्टिट्युसन जुन हुन्छन् सहकारीहरू, तिनलाई म्यानेज गर्नलाई डेडिकेटेड म्यानेजमेन्ट टिम चाहिन्छ र त्यही टिमले ह्यान्डल गरोस् त्यसको काम। त्यसको भोलिपल्टबाट कुनै बचतकर्ता सहकारी विभागमा पनि आउँदैन, मन्त्रालयमा पनि आउँदैन, त्यही टिममा जान्छ। र अरू समग्र सहकारीलाई व्यवस्थापन गर्ने सन्दर्भमा सेकेन्ड टियर इन्स्टिट्युसन खडा गरेर समग्र मोनिटरिङको व्यवस्था मिलाउँ, होइन, त्यसभित्र गएर सुपरभाइजरी मेकानिजम, सुपरभाइजरी टुल किट्सहरू, रेगुलेटरी नर्म्सहरू सबै कुरो राखिदिउँ। त्यसपछि संविधानले तोके बमोजिम सब नेसनल, चाहे प्रदेश भनौँ चाहे स्थानीय तह भनौँ, जसले हेर्नुपर्ने हो त्यो भित्र बसेर उहाँहरूले हेर्दै रहनुहुन्छ। ब्रडर इस्यु आयो भनेदेखि त्यो सुपरभाइजरी निकायले हेर्छ, त्यो मेकानिजम गरौँ। लङ रनमा यसरी जानुपर्छ। प्रब्लम इन्स्टिट्युसनलाई रिजल्भ गर्नलाई त्यो यहाँ छलफल गरेर कराएर मात्रै हुँदैन। एउटा टिम बनाइदिउँ न, 10 जनाको टिम बनाएर जिम्मा दिने हो भने, आउटसोर्स गरेर जिम्मा दिने हो भने, जसरी हामी गर्छौँ प्रब्लम इन्स्टिट्युसनलाई एउटा टिम बनाउँछौँ, आउटसोर्स गर्छौँ, उसैलाई जिम्मा दिन्छौँ, सारा प्रब्लम उसैले ह्यान्डल गर्छ। के एक्स्ट्राअर्डिनरी इस्यु आयो भने हामीसँग आएर छलफल गर्छ, त्यस्तै टिम बनाउने हो। यहाँ त कता कता हामी सधैँ समस्यै पो स्वीकार्न खोज्छौँ कि जस्तो भइरहेको देखिन्छ कि जति सक्दो चाँडो सेकेन्ड टियर इन्स्टिट्युसन बनाउनु छ र समस्यावालाको लागि डेडिकेटेड म्यानेजमेन्ट टिम तयार गर्नु छ। त्यति गरिसकेपछि यो सहकारीको रिजल्भ हुन्छ र सहकारीको समस्या रिजल्भ नहुन्जेल कहीँ न कतै न कतै हाम्रा यी समस्याहरू इन्क्लुडिङ ब्याङ्किङ सिस्टमको एनपिएको समस्याहरू पनि कायम रहन्छन्। किन भन्दा ग्रासरुटमा सहकारी र ब्याङ्किङ सिस्टम हामीले इन्फर्मल भने पनि यसको एक खालको चाहिँ इन्टरकनेक्टेडनेस हामी स्पष्ट रूपमा देख्छौँ। अर्को चाहिँ एनपिए बढ्नुको कारण भनेको चाहिँ मोनिटरिङ र रिफर्म हो। म एकदम फ्रेङ्कली भन्छु है, यहाँहरूले कुनै गाह्रो नमान्नुहोस्, त्यो फोहोरलाई अन्डर कार्पेट नै छोडिदिए भए देखिँदैन थियो, त्यहीँ छोडिदिए भए बाहिरै आउँदैन थियो नि। हामी बेसी ट्रान्सपेरेन्ट हुन चाहन्छौँ, हामी भएको कुरो बाहिर ल्याउन चाहन्छौँ, बाहिर नल्याइकन यसको रिजोल्युसन निस्कँदैन, होइन। त्यसले गर्दा बाहिर आउनुपर्छ भन्ने अभिप्रायका साथ हाम्रो सुपरभिजन र मोनिटरिङलाई पनि हामीले इफेक्टिभ बनाउँदै गयौँ, जसको फलस्वरूप भएको एनपिएहरू देखिनुपर्छ, हिसाबमा देखिनुपर्छ, सबैले थाहा पाउनुपर्छ, तब अनि त्यसको मोनिटर त्यसको चाहिँ रिजोल्युसनको लागि काम गरिन्छ। यो सिलसिलामा कैयौँ रिफर्महरू आए, यहाँहरूले देख्नु भएको छ। वर्किङ क्यापिटल गाइडलाइन जुन चाहिँ भोलिको लागि ठुलो प्रब्लम, हाम्रो सिस्टमिक प्रब्लम सिर्जना भइरहेको थियो, त्यसलाई एड्रेस गर्न ल्यायौँ। त्यसै गरी हामीले assets classification related overnight bad loan गुडमा कन्भर्ट हुने सिचुएसनहरूलाई हामी अघि परशुरामजीले धेरै कुरा चाहिँ बताइसक्नु भएको छ, त्यसलाई करेक्सन गर्नतिर लाग्यौँ, होइन। यस्ता कैयौँ हामीले सुपरभाइजरी इन्फर्मेसन सिस्टम ल्यायौँ, एक खालको यो चाहिँ सुपटेक भन्छ, सुपरभाइजरी टेक्नोलोजी युज गरे हो, त्यो सिस्टम आएको छ। सबै ब्याङ्कको डेटाहरू हामी रियल टाइम अलमोस्ट क्याप्चर गर्छौँ, त्यसबाट हामीलाई क्लोज मोनिटरिङलाई सहयोग मिलेको छ। यी रिफर्महरूको असरस्वरूप सही फिगर बाहिर आएको हो, अलिकति मात्रा त्यसले पनि थप्या हो। इकोनोमिक स्लो डाउन, हाम्रो मोनिटरिङ, होइन, यी सबै कुराको असर यहाँनिर छ। एएमसी एउटा ब्याङ्कहरूमा भएको एनपिए सार्ने, एउटा ब्याड ब्याङ्क क्रिएट गर्ने र एउटा डेडिकेटेड स्पेसलाइज विङ हो, होइन।
जुन कुरो अहिले पनि अधिकांश ब्याङ्कले आफ्नो एनपिए अथवा ब्याड लोन हेर्नलाई छुट्टै विङहरू, छुट्टै डिभिजनहरू बनाउनु भएको छ, त्यो राम्रो चाहिँ कल्चर हो, ती मान्छेहरू अन्त इन्गेज भइराख्नु पर्दैन। अब छुट्टै संस्थै अलग्गै बनाउनलाई चाहिँ निकै मेहनत चाहिन्छ, धेरै खालको कोलाबोरेसन चाहिन्छ, धेरै खालको कमिटमेन्ट चाहिन्छ। भला हामी ऐन बनाउँदैछौँ, फेरि तपाईँहरू राष्ट्र ब्याङ्कले यो कुरालाई इग्नोर गरेर नभन्नु होला, हामी ऐन ड्राफ्टिङ फेजमा छौँ। कथम कदाचित यो एनपिए फर्दर सर्ज हुने स्थिति आयो होइन, फ्युचर त अनसर्टेन छ नि, कसैको केही छैन कुरा, कुनै कुरो पक्का यही नै होला भन्ने छैन। त्यो हिसाबले हामी ऐन ड्राफ्टिङ उसमै छौँ। तर यसलाई एक्सर्साइज गरिराख्दाखेरि चाहिँ हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने छ होइन। इन्डिभिजुअल एएमसीहरू फेल भएको, सक्सेस नभएको उदाहरणहरू छन्। अत्यन्तै पावरफुल एएमसी रहनुपर्छ भन्दाखेरि चाहिँ।
अहिले फेरि लेटली अलिकति पोजिसन एक्सटर्नल सेक्टरको रिजर्भ पनि राम्रो भएको, अब अलिकति इम्पोर्टहरू पनि बढिरहेको अवस्था पनि छ र लेटली चाहिँ हामीले मोनिटरी पोलिसीमा केही टाइमली रिभ्यूहरू पनि गरेका छौँ। तपाईँहरूलाई सायद त्यति एक्सपेक्टेड पनि थिएन होला। थर्ड क्वार्टर रिभ्यूमा आउँदाखेरि हामीले केही फ्लेक्सिबल पोलिसीहरू पनि इन्ट्रोड्युस गरेका छौँ र त्यसको केही रिजल्ट पनि देखिएको छ। मैले अस्ति मात्रै अखबारमा पढाए पनि थिएँ, अब घर जग्गाकै कारोबार पनि केही बढेको भनेर, रेभिन्यू पनि केही जेठ महिनामा बढेको भनेर आइरहेको छ रिपोर्टिङहरू। अलिकति अब सेकेन्ड्री मार्केटमा पनि, क्यापिटल मार्केटमा पनि मलाई लाग्छ एक दुई महिनाभन्दा अगाडि चाहिँ सोचे जति त नहोला, अब त्यो फेरि त्यसको आफ्नै लिमिटेसनहरू छ, कतिसम्मलाई फेयर मान्ने हो, तर पनि केही त्यसमा पनि सुधारहरू भइरहेछ र अन्य अन्य लोनहरू जानुमा पनि मलाई लाग्छ सुधार हुन्छ होला। तर त्यो 600 अरब जुन 18वटा ब्याङ्कले भन्नुभएको छ, हामी त बाँकी सबै कमर्सियल ब्याङ्कले नै आफूसँग भएको चाहिँ जति पुँजी छ अथवा लगानी योग्य पुँजी चाहिँ लगाउन सकुन् भन्ने नै हाम्रो धारणा हुन्छ। तर पनि त्यो 600 अरब चाहिँ बजारमा इन्जेक्सन गर्नुपर्ने भयो। तपाईँहरूलाई भन्दाखेरि अहिलेको बजेट यदि यहाँहरूले हेर्नु भएको छ भने हामीले म्याक्सिमम् असाध्यै अहिलेको गिभन सिचुएसनमा, साथीहरूले अलिकति फेयर पनि भइदिनु होला, अहिलेको गिभन सिचुएसनमा जुन साइजमा हामीले बजेट ल्याएका छौँ, जुन साइजमा हामीले रेभिन्यूको एक्सपेक्टेसन इस्टिमेसन गरेका छौँ, जुन साइजमा हामीले डोमेस्टिक बरोइङको इस्टिमेसनहरू गरेका छौँ, अथवा जुन साइजमा जुन लेभलमा तपाईँको क्यापिटल एक्सपेन्डिचर इस्टिमेसन गरेर मलाई लाग्छ यहाँभन्दा गर्न सक्ने ठाउँ थियो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूले पनि विगतका हाम्रा बजेटहरू र जिडिपीको एगेन्स्टमा अलिकति हेरिदिनु भयो भने यहाँहरूलाई पनि थाहा हुन्छ। र खास गरेर क्यापिटल बजेटकै कुरा गर्नुभयो भने पनि यसपालिको जुन अहिलेको हाम्रो रिभाइज इस्टिमेसन छ क्यापिटल बजेटको, त्योभन्दा 63% बढाएर हामीले चाहिँ इस्टिमेसन राखेको छ आगामी वर्षको लागि 352 अरब, जबकि चालु वर्षमा जम्मा 302 अरब थियो है। यथार्थ खर्चको तुलनामा त अझै 63% हामीले बढाएका छौँ होइन। त्यो सरकारको तर्फबाट 6%को आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ। पहिला पहिला के हुन्थ्यो भने हामीले अलिकति अलि अनरियलिस्टिक टाइपको 7-8 यस्तै हेरेर राख्ने अनि खुम्चिने हुन्थ्यो। यसपालि चाहिँ यो 6लाई चाहिँ चिरेर 6.5 7 पुर्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतातिर चाहिँ सहयोग होस् र यो 600 अरब रुपियाँ र प्लस अरू त्यस्तै रुपियाँहरू पनि अगाडि चाहिँ के अरे मार्केटमा चाहिँ इन्जेक्ट होस्, किनभने अहिले बजेटले IT लगायत टुरिज्म लगायत धेरै सेक्टरहरू खोलेको छ। अब मैले यहाँ त्यसको बारेमा फेरि पछि कुनै फोरममा कुरा गरौँला। थुप्रो सम्भावनाका क्षेत्रहरू छन्, त्यतातिर लगानीहरू बढाउँ।
नेपालमा यो अहिलेको चाहिँ एनपिएल बढ्दा पनि यसै पनि म भन्न के चाहेँ भने यो एकदमै आलमिङ चाहिँ तरिकाले हेरेर एउटा युएन क्राई गरेर नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिएल एकदमै बढी भयो भनेर म त्यसरी चाहिँ यो यहाँ भन्न पनि चाहिनँ। यहाँहरूलाई मैले रिक्वेस्ट गरेँ, फाइनेन्सियल टाइम्स लन्डनबाट प्रकाशित the banker भन्ने म्यागजिनमा 1000 बिग ब्याङ्कहरू र साउन्ड एन्ड सेफेस्ट ब्याङ्कहरूको लिस्ट चाहिँ हुन्छ। ती द ब्याङ्करमा लिस्टेड 1000 ब्याङ्कहरूमध्येमा त्यहाँ ती ब्याङ्कहरूको एनपिएल हेर्नुहोस् न, ती ब्याङ्कहरूले 12-15%सम्मको एनपिएल लिएर पनि त्यो हैसियत राखेका कायम राख्न सकेका चाहिँ छन्। त्यसो भएको हुनाले एनपिएल सिजनालिटी छ, सिजनालिटी पनि हुन्छ, त्यो समय आधार पनि हेरिन्छन्। त्यसो भएर सेन्ट्रल ब्याङ्कले त्यसलाई चाहिँ कहिलेकाहीँ यो सिजनल हिसाबले आएका अथवा सर्ट टर्ममा देखिने चाहिँ फेनोमेनल कुराहरूलाई हेरेर लङ टर्म खालका इस्युहरू रेमेडिजहरू ल्याउनु हुँदैन। त्यसमा सेन्ट्रल ब्याङ्क एकदमै सतर्क चाहिँ छ, त्यसमा होमवर्क गरिरहेको चाहिँ छ। अब आगामी दिनमा चाहिँ गर्ने भनेको मलाई कस्तो लाग्छ भने तपाईँको प्रश्नमा फेरि म आएँ, यदि अर्थतन्त्रमा अहिले देखिएका यी कुराहरूलाई सम्बोधन हुने गरी सबैतिरबाट चाहिँ पहल भएको खण्डमा यसमा सुधार आउँदै जाने चाहिँ छ। आवश्यकता अनुसारको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यस्ता खालका हामीले विगतमा पनि रिस्ट्रक्चरिङ रिसेड्युलिङको व्यवस्था गरिरहेकै हो।
त्यो रिस्ट्रक्चरिङ रिसेड्युल भनेको कस्तो खालको भने वास्तवमा त्यो त अर्थतन्त्रमै सुदृढीकरण आउनुपर्छ। यो त आशाको त्यान्द्रोमा झुन्डिरहने, त्यति बेलासम्म झुन्डिरहने, जति बेला भनौँ झुन्डिँदा त्यो चुडिनुभन्दा अगाडि नै हाम्रो प्वाख उम्रिन सक्छ भन्ने हिसाबले मात्रै त्यो प्वाख उम्रिनेसम्मको लागि वेट गरे मात्रै हो। गर्ने त हामीले रियल इकोनोमीमै गर्ने हो।
ब्याङ्कहरूको विरुद्ध सडकबाट नै धेरै किसिमका कुराहरू हुन थाले, पैसा नतिरे पनि हुन्छ, इन्ट्रेस्ट नतिर्दा हुन्छ। त्यो गरिरहँदाखेरि सरकार चाहिँ चुप लागेर बसिरहेको अवस्थाले गर्दा त्यसले एउटा त ब्याङ्कको मान्छेहरू कन्फिडेन्स डाउन भयो, अर्को चाहिँ पैसा तिर्नु नपर्ने हो कि भन्ने खालको न्यारेटिभ पनि बिल्ड हुँदाखेरि अहिले आएर चाहिँ पैसा उठाउनै गाह्रो र उठाउन जाँदाखेरि पनि धेरै किसिमको स्टाफहरूलाई त्रास र ब्याङ्किङ इन्डस्ट्रीको आफ्नै कन्फिडेन्स लेभल पनि एकदम लो लेभलमा भएको जस्तो लाग्छ मलाई। तर अब यो चाहिँ भयो जेनरिक खालको कारणहरू। तर अब यो के कारणले भयो त, ब्याङ्कहरूको कारणले भयो अथवा अरू के कारणले भयो भन्ने क्वेसन पनि तपाईँको होला। यसरी हेर्ने हो भने यो एनपिएको कम्पोजिसन हेर्ने हो भने सबैभन्दा बढी एनपिए, अफिसियल डेटा त छैन तर गुरु सर मसँगै हुनुहुन्छ, करिब करिब 9-10% एनपिए चाहिँ कन्स्ट्रक्सन सेक्टरमा छ। कन्स्ट्रक्सन सेक्टरमा भएको एनपिए हामीले बढी लोन दिएर भएको भन्दा पनि त्यसका आफ्नै कारणहरू छन्। अहिले पनि धेरै कुराहरू भइरहन्छ, बेला मौकामा पैसा तिर्न सकिएन सरकारले टाइममा चाहिँ प्रोजेक्ट्सहरू ल्याउन सकिएन भन्ने खालको कुराहरू छन्। त्यसै गरी अर्को सेक्टर भनेको एग्रिकल्चर सेक्टरमा पनि ठुलो खालको चाहिँ एनपिए देखिया छ। त्यो पनि यो हाम्रो डिरेक्टेड लेन्डिङ थियो, डिरेक्टेड लेन्डिङ भइसकेपछि हामी त्यहाँ लगानी गर्नुपर्ने थियो, तर त्यो खालको कन्ड्युसिभ हुन सकेन। अब यो चाहिँ सेक्टरल कुरा भयो। सेगमेन्टमा जाँदाखेरि चाहिँ एसएमई माइक्रो एसएमईमा सबैभन्दा बढी चाहिँ एनपिए भएको हामी देख्छौँ। अहिले धेरै साना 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 बिजनेसहरूमा चाहिँ इम्प्याक्ट भयो। त्यो किन भयो? त्यति बेला चाहिँ सरकारले संसारभरि नै सरकारले चाहिँ एक किसिमको चाहिँ स्टिमुलस प्याकेजहरू ल्याइएको थियो, त्यसलाई रिभाइभ गर्न खोजिएको थियो। हाम्रो नेपालमा के मात्र भयो भने राष्ट्र ब्याङ्कको इनिसिएटिभमा धेरै कामहरू भए, रिफाइनेन्सिङ भए, सबै कुराहरू भए, तर र ब्याङ्कहरूले पनि इन्ट्रेस्ट रिबेटहरू दियो, तर सरकारबाट त्यो एउटा खालको चाहिँ स्टिमुलस प्याकेज नआउँदाखेरि चाहिँ त्यो बिजनेसहरू अहिले पनि प्रब्लममा छन् र अघि नैको त्यो इम्पोर्ट ब्यानको कारणले गर्दाखेरि सानो सानो बिजनेस त्यहाँ पनि प्रब्लममा छन्। र त्यो सँगसँगै अर्को कुरा चाहिँ त्योभन्दा पछि हामीले फेरि साना साना लोनहरू पनि दियौँ, जसमा चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ जुन इन्ट्रेस्ट सब्सिडी दिनु पर्थ्यो त्यो इन्ट्रेस्ट सब्सिडी चाहिँ अहिले दिन सकिरहेको छैन। त्यो नदिने बित्तिकै चाहिँ एउटा त्यो खालको बिजनेस त्यस्तो खालको उसमा इन्भाइरोमेन्टमा सस्टेन गर्ने कि नगर्ने एउटा इस्यु छ। अर्को चाहिँ एउटा कन्फिडेन्समा हामीले त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा पनि अरू त्यस्तै खालको ऊ छ। अघि नै परशुरामजीको डेटालाई सबै लिएर जाने हो भने त्यसको आधी हुन्छ भने 7-8%सम्म चाहिँ हाम्रो एनपिए जान पनि सक्ला कि भन्ने एउटा आशंका चाहिँ छ। तर त्यो अहिले पनि कम्पेयर गर्दाखेरि श्रीलङ्काको 13% छ 2023को, बङ्गलादेशको अघि तपाईँले भन्नुभयो अहिले पनि 10% नै छ, पाकिस्तान 7%को हाराहारीमा, इन्डिया चाहिँ अलिकति घटेर 3.87 कतिको आएको छ भन्दाखेरि त्यो सबैलाई कम्पेयर गर्ने हो र हाम्रो नेट एनपिए उहाँले पनि भन्नुभयो हाम्रो प्रोभिजन कभरेजसम्म 1%, 1.15%मा छ। केही त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति छैन भनेर चाहिँ मैले यहाँ भन्न चाहेँ। ब्याङ्किङ ठिक छ, को अघि नै पनि कुरा भयो, ओभरअल क्यापिटलको पोजिसन पनि ठिकै छ, केही क्यापिटलमा पछि स्ट्रेस हुन सक्ने सम्भावना भए पनि तर हामी यहाँनिर चाहिँ अलिकति कसियस चाहिँ हुनुपर्छ, केही मात्रामा सजग चाहिँ हुनुपर्ने अवस्था चाहिँ पक्कै हो। र यसलाई चाहिँ हामी तर त्यो आत्तिहालेर फेरि केही गरि नहाल्ने छैन, किनभने एक्सटर्नल सेक्टर हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको इन्डियामा जुन किसिमको अहिले हामी फरेन करेन्सी रिजर्भमा पोजिसनमा छौँ, जुन किसिमले अरू सबै म्याक्रो इन्डिकेटर्सहरू छ सबै एकदमै पोजिटिभ इन्डिकेटर छ।
मैले हेर्दाखेरि पनि एउटा दुईवटा फ्याक्टरहरू चाहिँ सचियो भने यो सही तथ्याङ्क अझ आउँछ भन्ने मलाई लाग्छ। र एउटा चाहिँ फ्याक्टर के हो भने केन्द्रीय ब्याङ्कले पनि डिपोजिट चाहिँ राख्नको लागि एनपिए 5% ननागेका संस्थाहरू हुनुपर्छ भनेर भनेको छ। त्यसले गर्दा एनपिएलाई 5% राख्नुपर्ने एउटा एक प्रकारको दबाब चाहिँ ब्याङ्करहरूले फेस गरेका छन्। मलाई लाग्छ अहिलेको परिस्थितिमा यो हट्नु उपयुक्त हुन्छ ताकि यसले रियल एनपिएको चाहिँ रिफ्लेक्सन आउन मद्दत पुग्नेछ। त्यस्तै गरी नेपाल सरकारको अर्थ मन्त्रालयको सर नारायण सरलाई पनि म ध्यान आकृष्ट एउटा केमा गराउन चाहन्छु भने करले पनि 5% भन्दा बढीको प्रोभिजन भयो भने लस लेख्न दिँदैन, मान्दैन, म ट्याक्स लगाउँछु भन्छ होइन। त्यसले गर्दाखेरि यो हट्नुपर्छ। यो दुईवटा कुरा हट्यो भने त्यसपछि एनपिएको पिक्चर आउँछ, सम्भवतः यो 4 भन्दा पनि बढी छ कि भन्ने मलाई लाग्छ। र आगामी वर्षमा पनि यो चाहिँ अहिले घट्ने भन्दा पनि बढ्ने नै सम्भावना छ, किनभने सुधारका कार्यक्रमहरू अहिले पनि जारी छन्। वर्किङ क्यापिटल गाइडलाइन लागेको छ, क्यापिटल एडिक्वेसीको लिमिटलाई हामी रेज गर्दैछौँ, काउन्टर साइक्लिकल बफर लाग्नेवाला छ र त्यस्तै गरी चाहिँ तपाईँका चाहिँ कोभिडका बेला दिएका सुविधाहरू पनि हटेका छन् र रिस्ट्रक्चरिङका सुविधाहरू सम्भवतः कतिन्जेल चलाउने हो, अहिले थप रिस्कहरू आइरहेको सन्दर्भमा त्यसको पनि सम्भावना अब कम हुँदै गएको परिप्रेक्ष्यमा अगाडि चाहिँ एनपिए चाहिँ बढ्ने, अझ बढ्ने नै सम्भावना स्पष्ट नै देखिराखेको छ। भोलि आज 6%को जुन आर्थिक वृद्धिको चाहिँ बजेटले परिकल्पना गरेको छ त्यो कसरी अचिभ गर्ने, क्यापेसिटी घटिरहेछ र मिनिमम थ्रेसहोल्ड चाहिँ माथि गइरहेछ। भने त्यो मिटिङ पोइन्ट त अब आइसक्यो, कतिपय ब्याङ्कको त आइसक्यो, परशुराम सरले देखाइसक्नुभयो। कतिपय ब्याङ्क एकदम थ्रेसहोल्डमा छन्, थ्रेसहोल्डभन्दा ठ्याक्क माथि भन्दाखेरि यसले चाँडै नै त्यो मिटिङ पोइन्ट चाहिँ मा पुग्ने र यसले समस्या आउने देखिन्छ। राष्ट्र ब्याङ्कको सरहरू यसमा अवश्य पनि राम्रै अवेर हुनुहुन्छ। र त्यसले जुन अब सम्पत्तिको मूल्य घट्न गयो, आज 716 अर्बको चाहिँ क्यापिटल सेयर होल्डर्स क्यापिटल fund चाहिँ यो इन्डस्ट्रीमा छ। त्यसमा 432 अर्ब चाहिँ इक्विटी नै हो खल्तीबाट गएका, र बाँकी आजसम्मको हिस्टोरिकल्ली आएको रिजर्भ हो। र हामी यसमा बसेर हेर्दाखेरि आज 175 अर्बको करिबको एनपिएलले चाहिँ पुँजीलाई डिप्लिट गरिसक्यो। अगाडि अझ 225 अर्बतिर पुग्ने हो कि अर्को वर्षमा भन्ने देखिन्छ।